जनताले एउटा मुड बनायो, यसपालि देखाइदिने हो। पुराना दलहरूको अति भयो, 32 वर्ष 35 वर्ष भयो, विदेश पठाउने यिनै हुन्, 6वटा लास आउँछन्, रुँदै आर्यघाट जान्छन्, भन्छन् हेर हामी विदेश गएर लास आयो। 18 वर्षकी सानी फुची आफ्नो काखमा लिएर फुचे लिएर रुँदै रुँदै 20 वर्षकी 22 वर्षकी ठिटी रुँदै आर्यघाट पुग्छ। तपाईँ रुनुहुन्छ, म रुन्छु, महिना दिनमा तपाईँ पनि दुईचोटि त्यस्तोमा पुग्नु होला। सब मान्छेले के भन्यो भने धिक्कार तिमीलाई। गगन थापा त यो आन्दोलनको नेता हो, रूपान्तरण परिवर्तनको, केवल काङ्ग्रेसको होइन के, बालेन र रविको पनि अग्रज हो, नेपाली समाजका युवाहरूको अग्रज हो। मैले भने होइन, मनिष दाले भनेको। कसैले परिवर्तनको रूपान्तरण हुन्छ भनेर देखाएको चित्रण सपना कसैले बोकायो भने त्यो गगन थापाले बोकायो नेपाली समाजलाई। यद्यपि त्यो विद्रोहको चेतमा उहाँ आफै जल्नु भयो आज, उहाँ आफै हार्नु भयो आज, तर रूपान्तरण र परिवर्तनको जग र आवाज कसैले दियो, आवाज नहुनेहरूका लागि आवाज, तागत नहुनेका लागि तागत पार्टीभित्र भने त्यो गगन थापा हो र गगनयुग हो। यो आयो बालेन होला, तर गगनभेदी नारामा उदाएका सबै शिष्यहरू हुन् उहाँका।
बालेनको यो चमत्कार कसरी भयो लाग्छ तपाईँलाई? कसरी यस्तो यो सम्भव भयो?
बाढी आयो भने होइल माछा बाढी मात्रै बग्ने होइन कि साना ठुला सबै बग्छन्। अहिले नेपाली समाजको चेतनाको बाढी जुन छ, आक्रोश र विद्रोहको बाढी जो छ, त्यसले हामीलाई बगायो कि त्यसले राम्रो नराम्रो हेर्दैन।
यो बालेनले बगाएको होइन,
होइन, उहाँ त्यसको नेता हो, अहिले बगाएको हो। धनी र गरिबको भेट हुन्छ आज। गरिबका छोराछोरी अरब र खाडीमा जानुपर्ने स्कुल, सामुदायिक स्कुल हामीले बनाएको होइन। त्यहाँबाट उत्पादित जनशक्ति हेर्नुहोस् कस्तो छ। अनि बोर्डिङको जनशक्ति आज कहाँ छ? युरोप अमेरिकामा छ। त्यो युरोप अमेरिका पनि रिसायो, त्यो खाडीको पनि रिसायो।
जनताले तपाईँहरूलाई यो पालि पत्याएनन्। यो चुनावको परिणामप्रति तपाईँको टिप्पणी के हो?
यसको दुई तिनवटा पृष्ठभूमिमा यहाँ गइदिनुपर्छ। पहिलो कुरा त मान्छेको एकदमै धेरै नै हामीप्रति चाहिँ तिखो टिप्पणी थियो। दलहरू, पुराना दलहरूलाई यसपालि देखाइदिने भन्ने पुरानै थियो। कारण के थियो भने हामीले प्रिपोल अलायन्स पनि गऱ्यौँ होइन, त्यसको विगतको चुनावमा त्यो चितवनदेखि नै विद्रोह थियो कार्यकर्ताका बिचमा पनि, होइन।
विगतका चुनावमा
दोस्रो, सुशासनको मुद्दा तीव्रतर नेपाली समाजले उठाएको थियो। खास गरी मिडियाकर्मी, आम नागरिक, जनता, तपाईँहरूको यो विषय तपाईँहरूले आफ्नो मूल एजेन्डै बनाउनु भएको थियो। यद्यपि राजनीतिक दलका हामीहरूले पनि यो कुरा उठाइरहेका थियौँ, होइन, व्यक्तिगत रूपमा, सामूहिक रूपमा ती विचारहरू एकदमै धेरै प्रायोरिटीका विषय थिए र त्यसको बारेमा पनि दलहरू खरो निक्लिन सकेनन्। खास गरी पुरानो नेतृत्वको कार्यशैलीमा धेरै परिवर्तन भएन। खास माओवादी काङ्ग्रेस गठबन्धन, प्रिपोल अलायन्स, फेरि एमाले काङ्ग्रेसको सरकार। यद्यपि यो सरकारमा काङ्ग्रेस पार्टीले आफ्नो संस्थागत धारणा पहिले निर्माण गरेर सरकार बने होइन, नेताहरूको बिचको सहमतिलाई केन्द्रीय समितिले अनुमोदन मात्रै गरे हो। किनभने एमालेको सरकार बन्दा त कतिपय केन्द्रीय सदस्य र महामन्त्रीहरूलाई थाहा पनि थिएन नि। मतलब अँध्यारो कुनामा राजनीतिक निर्णयहरू हुने, त्यसको अनुमोदन चाहिँ फेरि पछि हामीले गर्दै जाने। अहिलेको सभापतिको भनाइमा दास र लासको पार्टी पो हामीले बनायौँ, आम नागरिकको, सचेत नागरिकको बनाएनौँ कि प्रश्नहरू उठ्न छोडेका थिए, प्रश्नहरू मरेका थिए समाजमा। प्रश्नहरू जो संसदमा उठाउनु पर्थ्यो, सांसदहरूले पार्टीभित्र उठाउनु पर्थ्यो। आन्तरिक लोकतन्त्र पार्टीको मात्रै विषय हो कि आम सरकारको विषय हो, प्रश्न उठिरहेकै थियो। भने यी जहाँ जहाँ प्रश्न उठाउनु पर्थ्यो त्यो प्रश्न उठाउने ठाउँमा प्रश्न नउठेर सडकमा प्रश्नहरू उठेका थिए। सडकमा मिडियाले उठाइरहेको थियो, आम नागरिकले, सचेत नागरिकले, र अन्तिममा त जेनजी आन्दोलनले यो मुद्दालाई मुखर बनायो र यत्रो सिङ्गो राजनीतिक दलहरूमाथि प्रहार पनि भयो। नेतृत्व भाग्नुपर्ने अवस्था, कुटिनुपर्ने अवस्था, एक किसिमको नसोचेको परिस्थिति पार्टीभित्र थियो, सरकार पार्टीभित्र। त्यसको तीव्रतर दबावमा हामी थियौँ। धन्न तपाईँ भन्नुहोस् त, सम्झिनुहोस् त, जेनजी आन्दोलनमा नेताहरू कति समय देखा पर्नु भएन, कहाँ लुक्नुभयो थाहा भयो? त्यो त पञ्चायती व्यवस्था जाँदा पनि पञ्च लुक्दैन थियो नि त। त्यस्तो परिस्थितिबाट उठेर हामी यहाँसम्म आइपुग्यौँ। हामी अँध्यारोमा छमछम छम गर्दै त्यहाँबाट उठेर, त्यो सुरुङबाट उठेर धर्मराउँदै काङ्ग्रेस पार्टी यो ठाउँमा जुरुक्क उठेर आज फेस खेलिरहेको छ। र म तपाईँलाई बिन्तीका साथ भन्छु, संयमताका साथ भन्छु, काङ्ग्रेस पार्टीले 165 ठाउँ चुनाव उठाउने सामर्थ्य पनि गुमाइसकेको थियो। योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस 165 ठाउँमा उठ्न सक्यो?
गठबन्धन थियो,
गठबन्धन किन गरेको?
त्यो त अरूलाई पनि भाग दिनु पर्यो, आफू जित्ने ठाउँमा आफू लिने, अरू जित्ने ठाउँमा सहयोग गर्ने।
जित्ने भनेर? अनि होइन हो भनेपछि विचारका आधारमा, कार्यक्रमका आधारमा, सिद्धान्तका आधारमा, निष्ठाका आधारमा, डेमोक्रेटिक कल्चर र एक्सर्साइजका आधारमा, कुन आधारमा त्यो गठबन्धन भयो? माओवादीसँगको गठबन्धनले नेपाली समाजलाई के दियो? हामीले के पायौँ?
काङ्ग्रेस पार्टीको चिरहरण भएको भएन अस्तित्व र विरासतको
विगतमा।
विगतमा। भने त एमालेसँगको सरकारमा तपाईँले के पाउनुभयो?
यसबाट
संसदमा प्रतिपक्षी ध्वनि मर्यो। अब संसदमा दुईटा ठुला लार्जेस्ट पार्टी मिलेर सांसदलाई थुनेर बसेपछि त्यो संसदमा उठ्ने आवाज कहाँ उठे?
भने विगतमा एमालेसँग कोलिसन गर्नु या गठबन्धन गर्नु गलत थियो।
एकदमै गलत थियो।
आज प्रदेशमा भएको गठबन्धन पनि गलत हो। प्रदेश सरकार बनाउनु
मलाई लाग्छ यो हामीले बिल्कुलै रिभ्यू गर्नुपर्छ।
बदल्न त कङ्ग्रेस बदल्नुभयो, तर तपाईँकै सभापति लगायतका पदाधिकारी सबै हार्ने गरी, नेता सबै हार्ने गरी, कङ्ग्रेस पुरा हार्ने गरी कस्तो तपाईँहरूले रूपान्तरण गर्नुभएछ सुभाषजी?
यसरी हेरौँ, हजुरले भनेको कुरा सही छ, परिणामले त्यही देखायो। मानिलिउँ यो निर्वाचन यो कमिटी थिएन, शेरबहादुर देउवाको कमिटी थियो। अब तपाईँ सोच्नुहोस् त्यसले के के गर्थ्यो? हामीले गरे जस्तो 165 ठाउँमा उम्मेदवारी दिन्थ्यो, के गर्थ्यो?
दिँदैन थियो। एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन हुन्थ्यो। आज संसदको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस हुन्थ्यो।
हुन्थ्यो कि एकैचोटि अहिलेको मतको अन्तर हेर्नु हो भने एमाले, माओवादी र काङ्ग्रेसै तिनटै मिल्ने अवस्था थियो। त्यो गठबन्धनमा केही पहाडी जिल्लालाई छोडेर मतको मार्जिन तिनटै मिल्दाखेरि पनि तिनटैको भन्दा बढी मत रासपाले पाएको छ, त्योभन्दा बढी पाउँथ्यो कि पाउँदैन थियो? तपाईँ विश्लेषण गर्नुहोस् डेटा लिएर।
होइन, मनोवैज्ञानिक दबाब पर्थ्यो नि त तीन दल एक ठाउँमा हुँदाखेरि त।
मनोवैज्ञानिक दबाब थिएन। म सुन,
तीन दल एक ठाउँमा हुँदा, देउबा ओली प्रचण्ड एक ठाउँमा हुँदा त राजसभाको यो हिम्मत हुन्थ्यो आज?
त्यो 10 वर्षको अगाडिको तपाईँले पृष्ठभूमिमा हेर्नुहोस्। अहिले मनोवैज्ञानिक दबाब त हामीलाई थियो। किन थियो भने यत्रो आन्दोलनको रापतापमा उहाँहरूले जवाब दिन सकिरहनु भएको छैन। हाम्रो सभापतिमा उठेका कैयौँ प्रश्नहरूको जवाब हामीले दिन सकिरहेका छैनौँ, बोल्न सकिरहेका छैनौँ, त्यसलाई चिर्न सकिएन।
त्यसलाई चिर्न सक्नु भएन।
हो, एमाले योगेश भट्टराईको इन्टरभ्यू हेरिरहेको थियो, एमाले फेस गर्न सक्यो, एमाले जस्तो सङ्गठित पार्टीले ओलीलाई बोकेर जान सक्यो? सक्यो? सकेन। हामीले नबुझेको कुरा के हो भने यो जेनजी आन्दोलन विदेशीले चलाएको मात्रै आन्दोलन थियो कि नेपाली जनताको आन्दोलन थियो?
मलाई एउटा कुरा बताउनुहोस् त सुभाषजी, सुन्नुहोस्, तपाईँहरूले के गर्नुभयो?
भन्नुहोस् न, त्यसको दबाब
माघ 1 गते नयाँ पार्टी महाधिवेशन गर्नुभयो तपाईँहरूले 28-29 गते र पार्टीलाई रूपान्तरण गर्नुभयो, नयाँ नेतृत्व ल्याउनुभयो।
म एकैछिन तपाईँलाई बताउँ,
गगनजीले जबरजस्त रूपमा हस्तक्षेप गर्नुभयो र पार्टी सभापतिलाई अपदस्थ गर्नुभयो, पार्टी हाइजेक गर्यो भन्ने सम्मको तपाईँहरूलाई आरोप लाग्यो। जुन मुद्दा अहिले अदालतमा छ, फाइनल भएको छैन, निर्वाचन आयोगले आधिकारिक तपाईँहरूलाई मान्यो, ठिक।
अदालतले पनि मानौ,
अदालतले पनि स्टे अर्डर दिएन, तपाईँहरूको पक्षमा अदालतले तत्कालै कन्टिन्यू गरिदियो, मुद्दा फैसला भएको छैन नि, आधिकारिक हो। मैले तपाईँसँग यहाँ जोड्न चाहेको, आजका मितिमा यदि शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा गएको भए आज कङ्ग्रेस यो तपाईँको चाहिँ 18 सिटबाट कमसेकम 30-40 सिट जित्थ्यो कि जित्दैन थियो प्रत्यक्षमा?
तपाईँलाई म भनौँ 30-40 सिटको कल्पना होइन कि काङ्ग्रेसका उम्मेदवारहरू प्रचार गर्न सक्दैनथे।
ए देउबाजीको अनुहार लगेको भए या उहाँको नेतृत्वमा गएको भए?
अहिले पनि गरेर देखाउनु नि, जो साथी अहिले राजीनामा माग्दै हुनुहुन्छ या सभापति यस्तो गर्नु त उस्तो गर्नु टिप्पणी गर्दै हुनुहुन्छ, उहाँहरू कहाँ कहाँ गएर प्रचार गर्नुभयो? उहाँहरू जान सक्नुहुन्छ समाजमा? उहाँहरू यो कुरा मिडियामा
त तपाईँहरूलाई भनियो नि त, देउबा बेगर तपाईँहरूले चुनाव जित्न सक्नुभयो त? देउबा बिना तपाईँहरूले चुनाव जित्न सक्नुभयो?
होइन होइन, यहाँ सुन्नुहोस् न देव है, हामी सुन्नुहोस् न, हामीले नेता देउबाकै नेताहरूलाई टिकट दिएको छौँ, केही मान्छेलाई बाहेक, देउबाहरू बाहेक, देउबा आर्जु भाउजू र रमेश बाहेक, विमलेन्द्र देउबाकै होला।
देउबा समूह बिना, अझ म यति भन्छु, उहाँहरूले त भन्नु भएको छ तपाईँहरूले चुनावै जित्न सक्नु भएन सर, सुभाष सर।
कैयौँ मान्छेले हिजोसम्म मिनेन्द्र रिजाल पनि, शेखर कोइराला पनि त्यहीँ त हुनुहुन्थ्यो होला नि त, विशेष महाधिवेशनको विपक्षमा हुनुहुन्थ्यो, कति मान्छेले टिकट लगे त? केही मान्छेलाई छोडेर तपाईँले कृष्ण सिटौला राष्ट्रिय सभाको नेता हुँदै हुनुहुन्छ, उहाँ त लड्ने कुरा भएन। केही मान्छेलाई छोडेर सबैले त टिकट लिएर जानुभएको होइन, सबै जानुभएको होइन, कसले विरोध गर्नुभयो? काङ्ग्रेस पार्टीलाई
देउबाजीलाई चाहिँ एक थान टिकट दिएको भए के बिग्रिन्थ्यो? अहिले त धनराज गुरुङजीहरूले भन्नु भएको छ, एक थान तपाईँहरूले टिकट दिएको भए आज परिणाम के हुन्थ्यो? फरक हुन्थेन?
यस्तो हुन्छ, सुन्नुहोस् न,
काठमाडौँमा तपाईँहरूले प्रकाशमान सिंहलाई टिकट दिएको भए के हुन्थ्यो? शशाङ्कजीलाई दिएको भए के हुन्थ्यो? पार्टी युनाइट हुन्थ्यो। तपाईँहरू के गर्नु भने पेलेर जान थाल्नुभयो, सिद्ध्याउनु भयो।
हामीले पेलेको छैन उहाँलाई सुन्नु न, हामी अहिले पनि उहाँहरू पार्टीमै हुनुहुन्छ, तर उहाँहरू 5 चोटि प्रधानमन्त्री भएको, 2 चोटि पार्टी सभापति भएको, डडेलधुराको नयनसिंह महर उठ्दा उहाँले भोट माग्नु भएन भन्ने गुनासो स्वयं नयनसिंहजीको सुनेको छु मैले, मिडियामा आएको सुनेको छु।
तपाईँहरूले देउबालाई हेर्नै सक्नु भएन, डडेलधुरामा समेत हार्नुभयो तपाईँहरू, कहिले नहारेको चुनाव। उहाँ जानै भएन नि, एक दिन जानु भएन, भोट हाल्न पनि जानु भएन।
होइन बुझेँ के होइन होइन बुझेँ
तपाईँहरूले नआऊ भन्नुभयो, आउनु भएन रे के उहाँ।
होइन होइन बुझेँ, उहाँको त धर्म हो विवेक। समाजले उहाँको बारेमा कोही PhD पनि गर्ला, यो घटनाको बारेमा तपाईँहरू जस्तो मिडियाले लेख्नु पनि होला, होइन? एक पक्ष हुन सजिलो छ के, तर विवेकको कुरा बोल्नलाई बडा गाह्रो छ। यो विवेकी काम हो। त्यो नयनसिंह महर उहाँकै टिमको मान्छे हुन्, हाम्रो टिमको मान्छे हुन् र नयनसिंह महरले 35 वर्ष जति 36 वर्ष जति शेरबहादुर देउवाको झोला पनि बोक्यो होला नि। जुन विरासतमा, जुन काङ्ग्रेसको विरासतमा शेरबहादुर देउवा त्यहाँ जितेर आउनुभयो, त्यो हार्दा उहाँलाई चाहिँ स्वाद भयो त? हराउँदा स्वाद भयो त? मेरो भाषा होइन। जो साथीहरूले लेख्न सक्नुहुन्छ सक्नुहुन्न, तर भन्नुहोस् काङ्ग्रेस पार्टीको त्यत्रो नेताले अपिलिङ गर्नुहुन्न भने हामीले निकालेको चरित्रको प्रश्न हो यो, होइन?
तपाईँको सभापति किन हाल्नुभयो त? उहाँ किन पठाउनु भयो तपाईँहरूले सर्लाहीमा?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सभापति एउटा क्षेत्र मात्रै रुङ्न प्रचण्डको बाटो जस्तो हिँडेर या यो क्षेत्र मात्रै जित्न हिँडेको भए जहाँ पनि जान सक्नुहुन्थ्यो, रोजेर जित्ने ठाउँ एउटा साथीलाई रोकेर।
तपाईँकै प्रवक्ताले भन्नुभयो नि त, देवराज चालिसेले के भन्नुभयो भने यदि सुझबुझ तरिकाले सबै क्यालकुलेसन उहाँ सोलुखुम्बु जानुपर्थ्यो जहाँ अहिले तपाईँहरूले जित्नुभयो।
सुन्नुहोस् न, उहाँको कुरा होला, म भन्छु उहाँ प्रधानमन्त्री हुन हिँडेको, काङ्ग्रेस पार्टीको डिक्लेयर प्राइम मिनिस्टर हो। बालेन घोषणा भइसकेपछि 32वटा मधेसको सिटमा बालेनसँग जुन मधेसी सेन्टिमेन्ट थियो, जो अरूले पनि भन्दैछन् कि धेरै लामो समयदेखि मधेस र पहाडको बिचमा जो विभाजन कोरिएको छ त्यहाँ मधेसीवादी दलले, सद्भावना पार्टीले त्योभन्दा पहिलेदेखि हामीले जुन त्यहाँ एउटा विचार छ त्यो विचार समूहलाई रोक्नलाई पनि हामीले आफ्नो क्यान्डिडेट दिनु पर्थ्यो प्रतिस्पर्धी। गगन थापाले आफ्नो उम्मेदवारी त्यहीँ दिनुभयो र त्यहीँ क्षेत्रमा गएर प्रतिस्पर्धा गर्नुभयो मधेसमै। यो बालेन प्रवाहले उहाँ बग्नुभयो, कुरा यति हो।
अमरेशले हराएको होइन,
बिचरा अमरेश र गगन थापाको कुनै तुलना पनि हुँदैन, होइन?
हराइदिनु भयो त।
अब हर्ने कुरा त पात्र कोही त हुन्छ नि सर, होइन?
उहाँले त भन्नुभयो गलत पात्रको सङ्गतमा, तपाईँहरूको सङ्गतमा लगाएर फस्नुभयो अरे उहाँ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न,
गलत पात्रहरूको म नाम लिइरहनु भएको थियो उहाँले त, कङ्ग्रेसको वरपरका मान्छेले उहाँलाई फसाउनु भयो।
होइन सुन्नु न, उहाँ सुन्नुहोस् न, उहाँ कस्तो पात्र हो भन्ने कुरा फिल्ड रिपोर्टमा गएर तपाईँ त्यहाँ पुगेर हेर्नु भएन।
म पुगेँ।
उहाँले हालेका मुद्दा कति छन्, एउटाले अपराध गर्यो भने 50वटा मुद्दा हाल्दा रहेछन् त्यहाँ, हाल्नेभित्र उहाँ पनि हुनुहुन्छ, पिट्ने कुट्नेभित्र। उहाँको डाक्टर त उहीँ चाहिँ त्यो छोडिदियो भने डाक्टरी पद। उहाँको चरित्र हेर्दाखेरि उहाँ चाहिँ एउटा मैले चाहिँ यहाँ इन्टेलेक्चुअल लाग्थ्यो, बोल्दा भेट्दा पनि म पनि राम्रो सम्बन्धको मान्छे हो, तर फिल्डमा गएर हेर्दा त धेरै दुःख लाग्यो। त्यो चरित्रले वास्तवमा नेपाली समाज कहाँ छ भन्ने कुरा, एउटा घरमा कसैले अपराध गर्यो भने हाम्रोतिर के हुन्छ भने यो बदमास हो, यसले बाउ आमालाई छोरालाई दाजुलाई दुःख दियो, अरूको दोष छैन यसको दोष छ भन्छन्।
के
त्यहाँ के गर्दा रहेछन् भने एउटा मुद्दा पर्यो भने 20 जनालाई घरका छिमेकका सबलाई मुद्दा हालेर पुलिस प्रशासन मिलेर दुःख दिँदो रहेछ। त्यस्तो समाज हामीले निर्माण गरेका रहेछौँ। तल तल गएर हेर्न पाएँ, म डेढ महिना बसेँ, राम्रो गरी लामो
तपाईँ बस्नुभयो त्यहाँ होइन सुभाषजी, जस्तो यो के क्यालकुलेसन गलत भएछ कि गगनजीलाई त्यहाँ लग्नु ठिक थियो या गलत थियो? तपाईँलाई के लाग्छ?
गगन होइन सुन्नुहोस् न, यस्तो अब ए
तपाईँ त त्यहाँ पुग्नुभयो र परिणाम पनि हेर्नुभयो, दसौँ हजारको डिफरेन्समा उहाँ पराजित भएपछि समीक्षा पनि गरिरहनु भएको होला, तपाईँको सभापतिमाथि नैतिक प्रेसर पनि छ, त्यो बारेमा पनि आउँला म। यो जुन चुनावी क्षेत्र चयन गर्ने सवालमा के कुराले हेरेर उहाँ कसले लग्यो उहाँलाई?
होइन उहाँ आफै जानुभएको हो, उहाँ आफै जानुभएको हो।
आफै जान्नु।
सुन्नु सुन्नुहोस् न, ए किन सुन्नुहोस् न,
जनताले पत्याए त भने तपाईँहरूले के भन्नुभएको थियो भने देउबाको नेतृत्वमा हामी चुनावमा गयो भने हालत खत्तम हुन्छ, हामी चुनाव लड्न सक्दैन, हामी चुनाव लड्दैन। तपाईँहरूको घुर्की पनि यही थियो। त तपाईँहरूले पार्टी रूपान्तरण गरे पनि जनताले त तपाईँहरूको जुन तपाईँहरूले गर्नुभएको थियो पत्याए त भने मैले, पत्याए त, अनुमोदन गर्यो त जनताले।
तपाईँलाई सुन्नुहोस् न, होइन तपाईँ तथ्यमै सुन्नुहुन्न भने त के अर्थ भयो? सुन्नुहोस् न, किन सुन्नु न, सुन्नुहोस् न,
तपाईँहरूका महामन्त्री जसलाई बनाउनु भयो, उपसभापति जसलाई बनाउनु भयो, तपाईँ पदाधिकारी सहमहामन्त्री जसलाई बनाउनु भयो, सभापति जसलाई बनाउनु भयो, को चाहिँ जित्नुभयो त?
सुन्नुहोस्। हामी 1 गते विशेष महाधिवेशन गरेको, 2 गते हामी निर्वाचन आयोग गएको, 3 गते उहाँहरू अदालत गएको, 4 गते अदालतले स्टे नदिएको, 6 गते सुन्नु 5 गते 6 गते नोमिनेसन गर्नुपर्ने हो।
ठिक बिदा भयो, 5 बजे बिदा भयो, 6 गते राइट,
हामी यति हो, हामी 6 दिन हो, हामी भएको जम्मा प्राविधिक रूपमा आफूले डिक्लेयर गरेको जम्मा कति दिन हो?
6 दिन 4 दिन 2 दिन त बिदाइ थियो।
4 दिनका दिन। बिदा सिधा पनि 24 घन्टा हाम्रो लागि के बिदा भयो र?
ल
4-5 दिनका दिनमा हामीले 165 क्षेत्रमा टिकट दिनुपर्ने, पार्टीलाई सँग ल्याउनु पर्ने, एकताबद्ध भएर लानुपर्ने, काङ्ग्रेस पार्टी बदलियो भन्ने म्यासेज दिनुपर्ने। हामीले केन्द्र पो बदल्नु त, हाम्रो 8वटा संरचनामा 7 संरचना त पुरानै छन् नि।
त्यसको नेतृत्व पुरानै भयो।
सुन्नुहोस् न, पुरानो छ कि छैन? प्रदेश पुरानो छ कि छैन? जिल्ला पुरानो छ कि छैन? गाउँ पुरानो छ कि छैन? हामीले केन्द्रमा पो विशेष महाधिवेशन गरेर नेतृत्व बदलेको म्यासेज दियौँ, तर संरचनाहरू र सोच्ने तरिकाहरू त उनै छन्। ती साथीहरूलाई पनि सँगै हिँडाउनु छ। यति दिनमा हामीले 165वटा टिकट 24 घन्टाभित्र हामीले बाँडेको। काहीँ विवाद भयो, काहीँ पैसा लिएको थाहा पाउनु भयो, काहीँ टिप्पणी आयो, कुनै कार्यकर्ता कुटाइ खाए, गगन थापालाई बोकेर जाँदाखेरि लाखौँ मान्छे चाहिँ नि आमसभामा देख्नुभयो कि देख्नु भएन? यो उत्साह थियो कि थिएन? परिणाम हाम्रो पक्षमा आएन। चुनाव उत्साह हो। काङ्ग्रेसका लागि चुनाव एउटा परिवर्तनको आवेग आन्दोलन पनि हो। चुनाव केवल प्राविधिक विषय होइन, संसदमा कति आउने र कति जाने कुरा होइन। नेपाली समाजले उठाइरहेका मुद्दाहरूले नेपाली समाजलाई कसरी सिञ्चन गर्यो, नेपाली समाजलाई कसरी त्यसले चाहिँ नि परिवर्तनको दिशातिर बहस गरायो। तपाईँहरू हजारौँ मिडियाकर्मी टोल टोल ठाउँ ठाउँ पुगेर त्यसलाई चाहिँ नि प्रचार गरिरहनु, एजेन्डा बोकिरहनु भएको छ, आज छलफल गराइरहनु भएको छ। यो चुनाव कुनै इनेमी शत्रु जस्तो भएन, यो चुनाव प्रतिस्पर्धा भयो, यो चुनाव उत्सव भयो। प्रजातन्त्रको सबैभन्दा महान उपलब्धि भनेको आम जनताले मत दिएर आउने प्रतिनिधिहरू कसरी आए र कुन विषयमा छलफल गरे।
आज
तपाईँलाई लाग्दैन तपाईँहरूले जे रूपान्तरण भन्नुभयो, जे बदल्यौँ भन्नुभयो, त्यसलाई जनताले या जनतासम्म तपाईँहरू पुग्न सक्नु भएन या जनताले तपाईँहरूलाई पत्याएन, त्यति मात्रै होइन, कङ्ग्रेसीले कङ्ग्रेसीलाई पत्याएन भने कि मैले।
काङ्ग्रेस होइन, तपाईँलाई म होइन होइन होइन, जनताको मुड पुराना दल र नेतृत्वसँग रिसाएको थियो। त्यो रिसाएको मुडलाई हामीले फर्काउने हामीसँग समय भएन।
तपाईँलाई लाग्दैन यो चुनावमा कङ्ग्रेसीले कङ्ग्रेसलाई मत हालेन, यो मान्नुहुन्छ?
हामीले काङ्ग्रेसमा यस्तो चलिरहन्छ, यति म इमान्दार साथ भन्छु, भन्नुहुने हो होइन, तपाईँ नै बुझ्नुहोस्। काङ्ग्रेसमा आज मात्रै चलेको परम्परा होइन। म भनिदिन्छु 48 सालपछि कहीँ धेरै एकताबद्ध पार्टी देखिएको छ भने यसपालि देखियो।
यसपालि
अन्तर्घात कम भएको, मिलेर गएको,
यो परिणामले गगनको जित भयो कि हार भयो?
राजनीतिक रूपमा जित भयो, परिणाममा हार भयो।
हार भयो।
परिणाम संसदभित्रको उपस्थितिमा हामी कमजोर देखियौँ, होइन, कमजोर देखियौँ। तर काङ्ग्रेस पार्टीको संरचना, सङ्गठन र आम काङ्ग्रेसमा आएको उत्साह, काङ्ग्रेस पार्टीको कार्यकर्तामा परिवर्तन भयो। आम नागरिककामा त्यो पुर्याउने कुरा मुद्दा केवल चुनावमा मात्र होइन। चुनाव त फेरि भोलि स्थानीय होला, प्रदेश होला, फेरि अर्को चुनाव होला। हामीले काङ्ग्रेस बदलिएको म्यासेज यही चुनावमा मात्रै खोज्नु हुँदैन, परिणाम धेरै पर हुन्छ नि। छोरो जन्मिएपछि यसै गरेर 16 वर्ष लाग्छ सर, होइन? एउटा अधिवेशनले दिएको एउटा नेतृत्व आएर 5 दिनमा टिकटदेखि सारा इन्भाइरोमेन्ट बनाएको छ। तपाईँ स्रोत साधन मन्त्री भएका मान्छे बाहिर छन्, असहयोग आन्दोलनमा छन्, चुप लागेर बसेका छन्। जो मान्छे 5 चोटि प्रधानमन्त्री भयो त्यसले भोट पनि माग्दैन। जो मन्त्रीहरू भए दुईटा सभापति छन् भनेर परपर बोलिरहनु भएको छ। जसले 20 वर्ष यो पार्टीलाई चुसे खाए भन्छु म, तिनीहरूलाई अहिले त्यो चाहिँ त्यो पार्टीको गौरवमा चाहिँ अहिले हिलो छेपिरहनु परेको छ। तिनीहरू सब बाहिर छन्, स्रोत साधनवाला। हामी जस्ता सडक मान्छेले विशेष महाधिवेशनको पैसा पनि आज खाना खाएको तिरेको छैन, आफू आफूले उठाएको।
ए
त्यहाँदेखिको चुनावसम्म हाम्रा साथीहरूले लिएर आए नि त। पार्टी कुनै विशेष विशेष व्यापारीबाट मात्रै चल्दैन रहेछ नि त। चुनाव त सामान्य मान्छेले पनि चलाउँदो रहेछ। अधिवेशन त सामान्य 7 दिनमा पनि आफै पनि गर्दा रहेछन्, धेरै मान्छेसँग माग्नु पर्ने रहेनछ नि त। सत्ता हुनेहरूले सत्ता चलाउँछन्, सत्ता नहुनेहरूले जनता चलाउँछन्। हामी जनताका मुद्दाहरूसँग गाँसिन्छौँ, आम नागरिकका मुद्दाहरूमा जान्छौँ, उहाँहरूलाई सोध्छौँ हामी कहाँ कहाँ गल्ती गऱ्यौँ, हामीले गरेका गल्तीहरू भनिदिनुहोस्, हामी सचिन्छौँ। हाम्रो संस्कृतिमा, हाम्रा जीवनशैलीमा, हाम्रा क्रियाकलापहरूमा, हाम्रा भाषा शैलीमा, हाम्रा बुझाइहरूमा, दार्शनिक, राजनीतिक, सामाजिक, आर्थिक सब मुद्दासँग, जनताका मुद्दासँग अब हामी उभिन्छौँ, गाँसिन्छौँ। धनी र गरिबको भेट हुन्छ आज। गरिबका छोराछोरी अरब र खाडीमा जानुपर्ने स्कुल, सामुदायिक स्कुल हामीले बनाएको होइन। त्यहाँबाट उत्पादित जनशक्ति हेर्नुहोस् कस्तो छ। अनि बोर्डिङको जनशक्ति आज कहाँ छ? युरोप अमेरिकामा छ। त्यो युरोप अमेरिका पनि रिसायो, त्यो खाडीको पनि रिसायो। यो दिन कसले ल्याएको? हामीले ल्याएको। सत्तामा बस्नेहरू, मन्त्री हुनेहरू, प्रधानमन्त्री हुनेहरूले यो काममा किन काम नगरेको? केले रोक्यो? बहुमत नपुगेर। दुई तिहाई थियो त हाम्रो पनि, गठबन्धन थियो त। कानुन संशोधन गर्नलाई केले रोक्यो? त्यही कारण रुचिपूर्वक सत्ता चलाउने जिज्ञासा भएन, रुचिपूर्वक सत्ता चलाउने इच्छा भएन। केवल सत्ता, केवल सम्पत्ति, केवल पावर, केवल आफ्ना मान्छेहरू सेटल गरेर डेमोक्रेसी चल्दैन। जनताले एउटा मुड बनायो, यसपालि देखाइदिने हो। पुराना दलहरूको अति भयो, 32 वर्ष 35 वर्ष भयो, विदेश पठाउने यिनै हुन्, 6वटा लास आउँछन्, रुँदै आर्यघाट जान्छन्, भन्छन् हेर हामी विदेश गएर लास आयो। 18 वर्षकी सानी फुची आफ्नो काखमा लिएर फुचे लिएर रुँदै रुँदै 20 वर्षकी 22 वर्षकी ठिटी रुँदै आर्यघाट पुग्छ। तपाईँ रुनुहुन्छ, म रुन्छु, महिना दिनमा तपाईँ पनि दुईचोटि त्यस्तोमा पुग्नु होला। सब मान्छेले के भन्यो भने धिक्कार तिमीलाई। गगन थापा त यो आन्दोलनको नेता हो, रूपान्तरण परिवर्तनको, केवल काङ्ग्रेसको होइन के, बालेन र रविको पनि अग्रज हो, नेपाली समाजका युवाहरूको अग्रज हो। मैले भने होइन, मनिष दाले भनेको। कसैले परिवर्तनको रूपान्तरण हुन्छ भनेर देखाएको चित्रण, सपना कसैले बोकायो भने त्यो गगन थापाले बोकायो नेपाली समाजलाई। यद्यपि त्यो विद्रोहको चेतमा उहाँ आफै जल्नु भयो आज, उहाँ आफै हार्नु भयो आज। तर रूपान्तरण र परिवर्तनको जग र आवाज कसैले दियो, आवाज नहुनेहरूका लागि आवाज, तागत नहुनेका लागि तागत पार्टीभित्र भने त्यो गगन थापा हो र गगनी हो। यो आयो बालेन होला, तर गगनभेदी नारामा उदाएका सबै शिष्यहरू हुन् उहाँका।
त्यत्रो रापतापबाट आन्दोलनबाट आएको विद्यार्थी राजनीति हुँदै आएको गगन थापालाई एकजना पूर्व ऱ्यापर या भनौँ ऱ्यापर, एक्स ऱ्यापर, एकजना काठमाडौँको पूर्व मेयर, एकजना इन्जिनियर बालेन शाहको क्रेजले खाइदियो भन्छन् मान्छेहरूले। बालेनको यो चमत्कार कसरी भयो लाग्छ तपाईँलाई? कसरी यस्तो यो सम्भव भयो?
बाढी आयो भने होइल माछा बारी मात्रै बग्ने होइन कि साना ठुला सबै बग्छन्।
अहिले नेपाली समाजको चेतनाको बाढी जुन छ, आक्रोश र विद्रोहको बाढी जो छ, त्यसले हामीलाई बगायो कि त्यसले राम्रो नराम्रो हेर्दैन।
त्यो बालेनले बगाएको होइन।
होइन, उहाँ त्यसको नेता हो, अहिले बगाएको हो त।
बालेनजीको हातमा देशको चाबी ताला पुगेको छ। 5 वर्ष स्थिर सरकार हुनेछ। उहाँहरूले भन्नुभएको छ हामी भ्रष्टाचार अन्त्य गर्छौँ र यो देशमा विकासको नयाँ कायापलट हुन्छ भन्नुभएको छ। सुरुवात उहाँहरूले भ्रष्टाचारको फाइल खोलेर गर्नुहुन्छ होला होइन?
उहाँहरूलाई शुभकामना छ, आफ्ना प्रक्रियाहरू पारदर्शी गर्नुहोला, पूर्वाग्रह र आग्रहको राजनीतिको आगोमा धेरै नजानुहोला, प्रमाणका आधारमा प्रक्रियाका आधारमा उहाँलाई गर्न छुट छ। हिजो पनि थियो, आज पनि छ, हिजो पनि भएका हुन्, आज पनि भएका हुन्, होइन होइन बुझेँ।
होइन, तर एउटा दबाब त छ नि त, फाइल खोल फाइल खोल।
उहाँले आफ्नो यत्रो जनताको म्यान्डेट छ, केही त गर्नै पर्यो नि। फाइल मात्रै खोल्ने होइन कि, फाइल खोलेर दण्ड दिने त एउटा पार्ट 5-6 महिनाको कुरा, त्यतिले पुग्यो त। हाम्रा पूर्वाधारमा काम गर्नुपर्ने छ। मैले भने शिक्षामा, सामाजिक आन्दोलनमा, हाम्रा सुशासनका मुद्दामा, महिलामा, बेरोजगारमा, रोजगारमा, बुझेँ।
तर पहिलो टार्गेट भनेको भ्रष्टाचारीलाई जेल हाल्ने, भ्रष्टाचारीलाई जेल हाल्ने।
त्यो त उहाँले कानुन बनाउनु होला, कानुन छ कार्यान्वयन गर्नु होला, हामीले नसकेको कुरा गरिहाल्नु होला नि। त्यो त मुद्दा छ, त्यही मात्रै मुद्दा त होइन होला नि त। ल 400 मान्छेलाई जेल हाल्नुभयो, 1000 मान्छेलाई हाल्नु, कि सबलाई हाल्नुहुन्छ? आज नेपाली समाजमा जो कसले कमाएको छ धेरै? नेताले कमाएको छ कि प्रशासनमा बस्ने पुलिस प्रशासनका मान्छे छन्? पुलिस प्रशासनका मान्छेका छोराछोरी छन् धेरै रासपामा। के आफ्नै बाउको फाइल पनि उहाँहरू खोल्नुहुन्छ? मान्यजीहरूलाई म सोध्न चाहन्छु, खोले भयो नि त। ठिक है, म यो भन्दिनँ कि नगर्नुहोस्, गर्नुहोस्, एकदम राम्रो गर्नुहोस्, शुभकामना छ। अब नेपालको युवा प्राइम मिनिस्टर 35 वर्षमा नेपालको कुनै पनि प्राइम मिनिस्टर भएको छैन होला। बीपी कोइराला पनि अलिक पछि हुनुभयो, 42-45 हुनुभयो। म एउटा युवा प्राइम मिनिस्टरलाई युवा जोसका साथ नेपाली समाजले बदल्ने अठोटका साथ उहाँ आउनुभएको छ, उहाँलाई म हार्दिक शुभकामना दिन्छु नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, मेरो तर्फबाट, हामी सबै लोकतन्त्रवादीको तर्फबाट। प्रजातन्त्रलाई बलियो एकदम उन्नयनयुक्त बनाउनका निम्ति तपाईँले आग्रहबाट माथि उठ्नुहोस् र विधिमा स्थापित गर्नुहोस्। हामीले सत्ता चलायौँ तर हामीले संयन्त्र बनाउन सकेनौँ, सञ्चालन गर्न एउटा सिस्टम बनाउन सकेनौँ। सत्ता चलायौँ, सिस्टम चलाएनौँ। म बालेनजीलाई यहाँबाट भन्छु, तपाईँ सत्ता नचलाउनु होला, सिस्टम चलाउनु होला।